Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.3 को क्वेसन नम्बर 2 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सिनु होला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 2 को क्वेसनहरूलाई सल्भ गर्नतर्फ। यसमा 2 मा यस प्रकारको क्वेसनहरू छ है। हर असमान पनि छ, साथसाथै हर अलिकति कम्प्लिकेटेड हैन, अभिव्यञ्जकको रूपमा छ नि त, एक वा एकभन्दा बढी पदहरू, दुई वा दुईभन्दा बढी पदहरू रहेको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त, हामीले यसको पत्ता लगाउनु पर्ने छ, यसलाई सरल गर्नुपर्ने छ। सुरुमा हर समान बनाउनु पर्छ हैन। हर समान बनाउनको लागि लस लिनुपर्ने हुन्छ। यही प्रक्रियालाई आधार मानेर हामी गर्नेछौँ। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सनु होला। अब 2 नम्बरको यहाँबाट सुरु गरौँ है त। अब यसमा छ यतापट्टि हरमा छ यक्स माइनस why, यतापट्टि छ x plus y। X plus y र यक्स माइनस why आउने बित्तिकै यो समान छैन है, समान छैन, समान बनाउनु पर्यो। समान बनाउनको लागि लस लिनु पर्यो। यो दुईवटाको के लस हुन्छ त भन्दाखेरि यो दुईवटाको एउटामा यक्स माइनस why छ, यसलाई के टुक्राउनै मिल्दैन हैन, अनि अर्कोमा यक्स प्लस why छ भनेपछि x minus y x plus y नै हाम्रो लसा हो। अथवा हामीले दुवैको हरलाई के बनाउनु पर्यो, यक्स माइनस why र यक्स प्लस why बनाउनु पर्यो। त्यसका लागि अब यहाँ के गर्नु पर्यो त, यहाँ यक्स माइनस why already छ, यक्स प्लस why थप्नु पर्यो। यक्स प्लस why थप्दाखेरि यसमा पनि थप्यो, यहाँ यक्स प्लस why already छ, यक्स माइनस why थप्नु पर्यो, यहाँ पनि यक्स माइनस why थप्नु पर्यो। यसरी थप्दाखेरि x minus y x plus y दुवैको समान आउँछ र समान आइसकेपछि अब बाँकी के छ त भन्दाखेरि यसले अब मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अनि टूले यक्सलाई मल्टिप्लाई गर्दाखेरि टु एक्स हुन्छ, टूले वाइलाई मल्टिप्लाई गर्दाखेरि टु why हुन्छ। त्यसै गरी थ्रीले यक्सलाई मल्टिप्लाई गर्दाखेरि थ्री एक्स हुन्छ, थ्रीले वाइलाई मल्टिप्लाई गर्दाखेरि थ्री why हुन्छ। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि यसमा सजातीयहरूलाई मिलाउनु पर्यो है। यहाँ टु एक्स र थ्री एक्स छ, टु एक्स र थ्री एक्स भनेपछि यहाँ फाइभ एक्स भयो, जोड्दाखेरि दुवैको अगाडि प्लस चिन्ह छ है। त्यसपछि अर्को भनेको हाम्रो यसमा चाहिँ के छ त, यो टु why र थ्री why छ। टु why र थ्री why जोड्दाखेरि कति हुन्छ, फाइभ why नै हुन्छ अभियसली। त्यसपछि अब यो दुईवटामा के साझा आउँछ त, यो दुईवटामा फाइभ साझा आउँछ। फाइभ साझा लिँदाखेरि यक्स प्लस why बाँकी रहन्छ, तल्लोमा जस्तो छ त्यस्तै हामीले सारेर ल्याएका छौँ है, सारेर ल्याएका छौँ। त्यसपछि अब यो x plus y x plus y काट्यो, x plus y x plus y काटिँदाखेरि के बाँकी रहन्छ भन्दाखेरि five upon x minus y चाहिँ हाम्रो बाँकी रहन्छ। यति नै हाम्रो एन्सर है। त्यसपछि क्वेसन नम्बर खलाई हेरौँ। क्वेसन नम्बर खमा a minus b a plus b छ। यसको लस के हुन्छ त, ए माइनस बी र ए प्लस बी फरक फरक भएपछि साझा केही भएन, ए माइनस बी र ए प्लस बी नै हुनु पर्यो लस। यसको मतलब हरमा a minus b a plus b हुनु पर्यो। अब यसमा ए माइनस बी अलरेडी छ, त्यही भएर ए प्लस बी थप्नु पर्यो। ए प्लस बी थप्दाखेरि माथिल्लोमा पनि अंशमा पनि ए प्लस बी थप्यो, यसमा वान मात्रै छ अंशमा, यसमा ए प्लस बी अलरेडी छ हरमा, यसमा ए माइनस बी थप्यो किनभने a plus b a minus b बनाउनु छ हामीलाई हरमा होइन। यसमा ए माइनस बी थपेपछि अंशमा पनि थप्यो, बाँकी रहेको यसलाई सेम भइसकेको छ, त्यही भएर a minus b a plus b यता लेखियो है। अनि यतापट्टि यहाँ ए प्लस बी जस्तोको तस्तै लेख्यो। त्यसपछि यसमा के छ त भन्दाखेरि यो माइनस चिन्हले यसमा मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्ने भएको कारणले यहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चिन्ह चेन्ज हुन्छ है। ए को अगाडि माइनस चिन्ह भयो, त्यसपछि बी को अगाडि प्लस चिन्ह भयो। यसरी हाम्रो काटिने भनेको के त भन्दाखेरि ए र माइनस ए काटिन्छ, यो बी चाहिँ काटिँदैन, यहाँ मिस्टेकली काटिएको रहेछ। यसमा के बाँकी रह्यो त, प्लस बी प्लस बी भनेपछि टु बी बाँकी रहन्छ। अनि हरको यिनीहरू चाहिँ के हुन्छ, काटिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। त्यसपछि नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर गमा हेरौँ। क्वेसन नम्बर गमा p minus two q p plus two q छ, यसमा पनि साझा त छैन होइन। त्यसो भए p minus two q p plus two q नै लस हो। यसको मतलब हरमा सेम त्यो पी माइनस टु क्यू र पी प्लस टु क्यू बनाउनु पर्यो। यहाँ p minus two q already छ, पी प्लस टु क्यू थपौँ। यसमा थप्दाखेरि यसमा अब के गर्नु पर्यो त भन्दाखेरि यसमा पनि थप्नु पर्यो पी प्लस टु क्यू। यसमा p plus two q already छ, पी माइनस टु क्यू थप्यो, यसमा अंशमा पनि पी माइनस टु क्यू। यति गरिसकेपछि अब यो टूले मल्टिप्लाई गरिन्छ है। यहाँ मल्टिप्लाई गर्दाखेरि टु क्यू हुन्छ, यहाँ फोर क्यू हुन्छ, प्लस जस्तोको तस्तै लेखियो। हरमा p minus two q p plus two q दुवैको सेम आएको छ, त्यही भएर यसरी लेखिदिन्छौँ। अब त्यसपछि यहाँ सजातीयहरू हेरौँ है त। सजातीय के के छन् त भन्ने सजातीय भनेको हाम्रो यसमा पी।
पी भनेपछि अनि यहाँ क्यू क्यू छ। अब यसमा टु पीबाट टु पी र पी भनेको दुवैको अगाडि प्लस चिन्ह छ, दुवैको अगाडि प्लस भएपछि के हुन्छ? जोडिन्छ, त्यही भएर थ्री पी। फोर क्यू र टु क्यू छ, यसको अगाडि माइनस चिन्ह, त्यही भएर घटिन्छ, माइनस टु क्यू भयो। यति नै चाहिँ हाम्रो एन्सर आएको छ, अंशमा यति र हरमा यति। अब यसमा साझा लिन मिल्ने अवस्था छैन, काट्न मिल्ने अवस्था पनि छैन, त्यही भएर यति नै एन्सर है त। त्यसपछि क्वेसन नम्बर ग पछि क्वेसन नम्बर घमा हेरौँ। क्वेसन नम्बर घमा हाम्रो यस प्रकारको छ। यसमा चाहिँ के छ त भन्दाखेरि हरमा x bracket x minus two, यसमा यक्स माइनस टू छ है। त्यसपछि अब यसमा लस के आउँछ त? यक्स माइनस टू त साझा हो, अनि बाँकी के छ? यक्स। यसको मतलब x bracket x minus two हाम्रो हरमा आउनु पऱ्यो। X bracket x minus two यहाँ अलरेडी छ, त्यसपछि यसमा यक्सले मल्टिप्लाई गर्नु पऱ्यो, थप्नु पऱ्यो र है इन्टु यक्स। त्यसपछि के हर साझा भइसकेको छ, हर साझा भइसकेपछि हामी यहाँ लेखिदिन्छौँ। त्यसपछि माथिल्लोमा यहाँ यक्स अनि यहाँ माइनस यक्स भएको कारणले यक्स माइनस यक्स कति हुन्छ त? जेरो हुन्छ। अब जेरोलाई जुनसुकै सङ्ख्याले भाग गर्दाखेरि पनि जेरो हुन्छ, त्यही भएर हाम्रो एन्सर जेरो भयो है। यसरी यसलाई गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर ङमा हेरौँ, A upon A plus B, A B upon A minus B छ है, यहाँ ए माइनस बी छ, यहाँ A plus B A minus B लस आउने भयो, त्यही भएर A minus B A plus B हरमा आउनु पऱ्यो। यसका लागि यहाँ ए प्लस बी अलरेडी छ, ए माइनस बी थपियो, यहाँ पनि थपियो, ए माइनस बी अलरेडी छ, ए प्लस बी थपियो, यहाँ पनि थपियो। अब यसले मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर माइनस एबी भयो, त्यसै गरी यसले मल्टिप्लाई गर्दाखेरि एबी प्लस बी स्क्वायर भयो है। यहाँ यसरी आएको छ, एबी एबी काटियो, A square plus B square बाँकी छ, यो अर्को सेम राखिएको छ, हरमा जे छ त्यही राखिएको छ। हाम्रो एन्सर नै यति भयो। र यो काटिसकेपछि A square plus B square यहाँ बाँकी छ होइन, यति नै एन्सर भयो। यसरी चाहिँ यो ङ नम्बरलाई पनि गर्न सक्ने भयो। ङ नम्बर पछि अब हामी च नम्बरलाई हेर्छौँ। च नम्बरमा x minus A x plus A छ, यसको लस के हुने भयो त? X minus A x plus A हुने भयो। अब त्यसो भए यहाँ यक्स माइनस ए अलरेडी छ, यक्स माइनस ए अलरेडी छ है, यक्स प्लस ए, यहाँ यक्स माइनस ए अलरेडी छ, यक्स प्लस ए थपिएको हो। त्यसो भए यहाँ पनि यक्स प्लस ए थप्नु पऱ्यो, यक्स प्लस ए है। त्यसपछि यसमा यक्स प्लस ए अलरेडी छ, यक्स माइनस ए थप्यो, यहाँ पनि यक्स माइनस ए थप्यो। अब यहाँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ मल्टिप्लाई गर्दाखेरि three x minus three A, three x minus नभएर अब यहाँ प्लस हुने भयो है। यहाँ चाहिँ हाम्रो चिन्ह मिस्टेक भएको रहेछ, यहाँ प्लस हुनु पऱ्यो। अब त्यसपछि यसले पनि फोर एक्स माइनस फोर ए हुने भयो। अब यति भइसकेपछि यहाँ के कुरा चाहिँ परिवर्तन हुनेछ त्यहाँ हेरौँ यसलाई पनि। अब यहाँ के हुने भयो त भन्दाखेरि थ्री एक्स र फोर एक्सको कति हुन्छ? सेभेन एक्स, ठिक छ। अनि त्यसपछि यहाँ हुन्छ ए मात्रै बाँकी रहने भयो, किनभने यो थ्रीबाट फोर अथवा फोरबाट थ्री चाहिँ घटाउने भयो, जसले गर्दाखेरि माइनस ए मात्रै बाँकी रहने भयो। अनि सेभेन एक्स माइनस ए चाहिँ हाम्रो एन्सर हुने भयो। यतिमै एन्सर टुङ्गिने भयो है त। यतिमै answer seven x minus A upon x plus A x minus A चाहिँ हाम्रो एन्सर हुने भयो। यहाँको चिन्हले गर्दाखेरि चिन्हले यस्तो प्रभाव पार्यो नि त होइन। अब यहाँतिर कुन चिन्ह छ, चिन्हको आधारमा हाम्रो चिन्हले यहाँ प्रभाव पारेको कारणले यस्तो भयो है। यसमा चाहिँ हाम्रो के हुने रहेछ त, यहाँतिर चाहिँ बिचमा प्लस चिन्ह हुने रहेछ। अब यसमा हेरौँ है, यसमा चाहिँ कसरी गर्नु पर्यो त भन्दाखेरि यक्स स्क्वायर माइनस वान भनेको x minus one x plus one हो है। त्यसपछि यहाँ यक्स माइनस वान मात्रै छ, लस भनेको यक्स माइनस वान त दुवैमा छ, यसमा पनि छ यसमा पनि छ। यहाँ यक्स प्लस वान बढी छ भनेपछि x plus one x minus one चाहिँ लस आउनु पर्ने छ। यहाँ यक्स माइनस वान चाहिँ छ तर यक्स प्लस वान थप्नु पऱ्यो होइन। यक्स प्लस वान हरमा थपेको कारणले अंशमा पनि थप्नु पऱ्यो। फेरि थप्दाखेरि यक्स स्क्वायर माइनस वान अनि x plus one x minus one भनेको सेम हो नि त। X plus one x minus one लेखियो, यक्स छ यसमा अगाडिपट्टि, यहाँ चाहिँ यक्स प्लस वान, यो दुईवटा जोड्दाखेरि के हुन्छ त टु यक्स हुन्छ। त्यसपछि टु यक्स, चिन्हमा थोरै मिस्टेक भएछ, यहाँ प्लस नै हो है, किनभने यहाँ प्लस वान छ नि त। अनि यति नै हाम्रो एन्सर हुन्छ, यति नै हाम्रो एन्सर हुन्छ, यति चाहिँ हाम्रो एन्सर। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब नेक्स्ट क्वेसन हामी गर्छौँ। नेक्स्ट क्वेसन हामी गर्छौँ क्वेसन नम्बर 6 पछि जलाई। क्वेसन नम्बर जमा यस प्रकारको छ, x minus five x minus three, साझा त हुँदै भएन होइन, थप्नु पर्यो x minus five x minus three लसाउनु पर्ने भयो। यहाँ यक्स माइनस फाइभ अलरेडी छ, यक्स माइनस 3 थप्नुपर्ने हो, त्यही भएर यहाँ पनि यक्स माइनस 3 थपियो, माइनस चिन्हको माइनस नै यहाँ लेखियो, यक्स माइनस 3 अलरेडी छ, यक्स माइनस 5 थप्नु पऱ्यो, त्यही भएर यक्स माइनस 5 यहाँ पनि थपियो। अब यहाँ x minus 3 x minus 5 साझा लियो, साझा लिइसकेपछि यिनीहरूलाई मल्टिप्लाई गर्यो फेरि है, x square x minus 3 x plus 3 भनेको यक्स स्क्वायर माइनस 3 स्क्वायर हो, त्यही भएर यक्स स्क्वायर माइनस 3 स्क्वायरले 9 लेखियो डाइरेक्ट। यहाँ बिचमा माइनस चिन्ह भएको कारणले यो x plus 5 x minus 5 भनेको x square minus 25 हो। यो माइनस चिन्हले फेरि मल्टिप्लाई गर्दाखेरि यक्सको अगाडि पनि माइनस चिन्ह र यो 25 को अगाडि प्लस चिन्ह आउने भयो कि, किनभने x square minus 5 square हुन्छ होइन, त्यो माइनसलाई चाहिँ यो माइनस चिन्हले मल्टिप्लाई गरेर यहाँ प्लस बनाइदियो, यक्स स्क्वायरको अगाडि चाहिँ माइनस बनाइदियो। अब बाँकी के छ त भन्दाखेरि यहाँ यक्स स्क्वायर यक्स स्क्वायर काटियो है, काटिसकेपछि के बाँकी रहन्छ भन्दाखेरि यहाँ 25 छ, यहाँ 9 छ, 9 को अगाडि माइनस 25 को अगाडि प्लस भएपछि अवश्य पनि घटिन्छ, घटिँदाखेरि 16 बाँकी रहन्छ, बाँकी रहेको यता तलको एन्सर भयो। यसरी हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर जको। क्वेसन नम्बर झमा हेरौँ। क्वेसन नम्बर झमा हाम्रो यस प्रकारको छ क्वेसन, यक्स माइनस 7 र 7 माइनस यक्स छ। यसमा चाहिँ हाम्रो सेम छ कुरा है, सेम छ, जस्ट हामीले चेन्ज गर्नुपर्ने भनेको चिन्ह चेन्ज गर्नुपर्ने छ। चिन्ह चेन्ज गर्दाखेरि के हुने भयो त भन्दाखेरि जब हामीले यहाँको चिन्हलाई माइनस चिन्हलाई साझा लिएर यता ल्याउँछ नि, हो त्यतिखेर हाम्रो यो भित्रको चिन्ह चेन्ज हुन्छ, यहाँको अगाडिको चिन्हहरू चेन्ज हुन्छ। यक्सको अगाडि माइनस थियो प्लस भयो, 7को अगाडि प्लस थियो माइनस भयो है, 7को अगाडि के कुन चिन्ह भयो त माइनस चिन्ह भयो। त्यही भएर अब यो साझा भइसकेपछि त हामीलाई सिम्पल भयो। के सिम्पल भयो त भन्दाखेरि यक्स माइनस 7 साझा भइहाल्यो, बाँकी रहेको x plus 7 plus x छ, यक्स र यक्स जोड्दाखेरि टु यक्स भइहाल्यो, प्लस 7को 7 नै छ, अनि यक्स माइनस 7 तलको बाँकी छँदैछ। यति नै हाम्रो एन्सर। यसरी हामी यसलाई गर्न सक्ने भयो क्वेसन नम्बर झमा। क्वेसन नम्बर यमा हेरौँ। क्वेसन नम्बर यमा हाम्रो यस प्रकारको क्वेसन छ। यसमा चाहिँ हाम्रो यतापट्टि केही छँदै छैन, केही नभएपछि हामी 1 भएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यति भइसकेपछि अब लस भनेको पनि के आउनु पऱ्यो त भन्दाखेरि 6 नै आउनु पऱ्यो होइन। यतापट्टि 6 थप्नु पऱ्यो, 6 थप्दाखेरि फेरि यता पनि थप्नु पऱ्यो नि त, इन्टु 6 गरियो, हरमा पनि 6 राखियो, 6 6 थपियो, 6 साझा भइहाल्यो। त्यसपछि यो 2 plus 2 x plus 1 त छँदैछ, टु एक्स इन्टु 6 गर्दाखेरि 12 एक्स भयो। यसमा साझा 6 भएको कारणले यसरी लेखियो, बाँकी रहेको 2 x plus 1 plus 12 x, 12 x र टु एक्स जोड्दाखेरि कति हुन्छ 14 एक्स हुन्छ, प्लस 1 अपन 6 चाहिँ हाम्रो यसको एन्सर। यसरी हामी यसलाई गर्न सक्ने भयो क्वेसन नम्बर यको। क्वेसन नम्बर य पछि क्वेसन नम्बर टको हेरौँ। क्वेसन नम्बर टमा हाम्रो यस प्रकारको क्वेसन छ। यहाँ x plus 2 x plus y x plus y साझा छ, त्यही भएर यक्स प्लस वाई साझा भइहाल्यो, साझा यक्स प्लस वाई भयो। त्यसपछि बाँकी भनेको अघिल्लोमा 2 छ, पछिल्लोमा 3 छ। यसको मतलब x plus y 2 into 3 चाहिँ हाम्रो लस आउनु पऱ्यो, हरमा आउनु पऱ्यो। यहाँ x 2 bracket x plus y छँदैछ, 3 थप्नु पऱ्यो। यहाँ 3 थप्दाखेरि यहाँ पनि थप्यो, यहाँ 3 ब्राकेट एक्स प्लस वाई छँदैछ, 2 थप्नु पऱ्यो, 2 थपेपछि यहाँ पनि थप्नु पऱ्यो। यसरी थप्दाखेरि यहाँ 3 एक्स भयो, यहाँ 4 भयो। अनि यहाँ चाहिँ के साझा आयो त भन्दाखेरि 2 3 ज त 6 हो होइन, 3 2 ज पनि 6 नै हो, 6 अनि यक्स प्लस वाई चाहिँ 6, यक्स प्लस वाई चाहिँ यो साझा दुवैको सेम भएको कारणले हर, त्यही भएर हाम्रो यसमा हरमा यति रहने भयो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर ठमा। क्वेसन नम्बर ठमा छ 1 upon x plus 6, त्यसपछि x upon x plus 9 छ। यसमा पनि अब हर समान बनाउनु पऱ्यो। हेर्नुहोस्, हर समान बनाउनका लागि यसमा यक्स प्लस 6 छ, यक्स माइनस 9 छ यतापट्टि, भनेपछि x plus 6 x plus 9 चाहिँ हाम्रो लसा हुने भयो। यतापट्टि यक्स प्लस 9 थप्दाखेरि अंशमा पनि थपियो, यता यक्स प्लस 6 थप्नु पर्यो। यसो गर्दाखेरि x plus 6 x plus 9 आउँछ दुवैमा, यक्स प्लस 9 यहाँ छँदैछ। अब त्यसपछि यसले मल्टिप्लाई गर्दाखेरि यक्स स्क्वायर माइनस 6 हुने भयो, 6 यक्स हुने भयो, माइनस यिनीहरूले पनि मल्टिप्लाई गर्दाखेरि। अब बाँकी के छ त भन्दाखेरि यो यक्स स्क्वायरको ठाउँमा यक्स स्क्वायर नै राखौँ, यक्स स्क्वायरको अगाडि माइनस चिन्ह छ होइन। त्यसपछि यो माइनस सिक्स यक्स र यक्स भनेको यिनीहरू घटिने भयो, घटाउँदाखेरि माइनस फाइभ यक्स हुने भयो, यो नाइनको नाइन नै, अनि यसले जस्तो छ त्यस्तै राखिदिउँ। यति गरिसकेपछि यसको हिसाब सकियो है त। यति नै हाम्रो यसको एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ।
त्यसपछि नेक्स्ट क्वेसन हामी हेर्छौँ, क्वेसन नम्बर ठ पछि डलाई। क्वेसन नम्बर डमा यस प्रकारको क्वेसन छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ पुरै अभिव्यञ्जक छ क्या, त्यही भएर पहिला यसले खण्डीकरण गर्छ है। यसलाई खण्डीकरण गरेको पक्कै पनि यसले खण्डीकरण धेरै बुझिराख्नुपर्ने अवस्था छैन। खण्डीकरण गर्दाखेरि x minus 2 x plus 1 चाहिँ आएको छ हाम्रो। यसको मतलब यसको ठाउँमा x minus 2 x plus 1 लेख्न सक्ने भयो, यहाँ लेखियो। अनि साझा के आयो त भन्दाखेरि यक्स प्लस 1, बाँकी के छ यक्स माइनस 2 बाँकी छ। यसको मतलब यसमा केले गुणन गर्नु पर्यो भन्दाखेरि यक्स माइनस 2ले गुणन गर्नु पर्यो। अनि हरमा गुणन गरिसकेपछि फेरि हामीले यसमा अंशमा पनि गुणन गर्नुपर्ने हुन्छ। अंशमा पनि कतिले गुणन गर्नु पर्यो त भन्दाखेरि यक्स माइनस 2ले गुणन गर्नु पर्यो। यसमा केले गुणन गर्नु पर्यो त यक्स माइनस 2ले, यक्स माइनस 2ले गुणन गर्नुपर्ने भयो। त्यसपछि अब यहाँ समस्या चाहिँ हल्का देख्ने भयो साथीहरू, यहाँ अब लेख्नलाई मिलाउनलाई अलिक मुस्किल हुने भयो। यहाँ यक्स माइनस 2 नथपेको कारणले थप्नु पर्ने थियो, त्यही भएर क्वेसन नम्बर ठसम्मको भयो। क्वेसन नम्बर डदेखि चाहिँ हामी अर्को भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है त।